साथीहरू, तपाईहरूलाई नेपाली सेयर युट्युब च्यानलमा स्वागत छ। आज हामी अन्डर भ्यालुड कमर्सियल ब्याङ्क्सहरू के के छन् भन्ने कुरा चाहिँ हामीले आज छलफल गर्नेछौँ। कुन कुन कमर्सियल ब्याङ्क्सहरू अन्डर भ्यालुड छन् र हामीले कुन ब्याङ्कमा चाहिँ इन्भेस्ट गर्दाखेरि हामीलाई राम्रो हुन्छ भन्ने कुरामा हामी आज छलफल गर्नेछौँ। यो चाहिँ मेरो लगानीको डाटा एनालाइटिक्सबाट पनि हजुरहरूले पनि हेर्न सक्नुहुन्छ। फन्डामेन्टल एनालाइसिस हो। यसले चाहिँ कुन ब्याङ्कहरू चाहिँ फेयर भ्यालुमा छ, अझै पनि फेयर भ्यालुमा छ भन्ने कुराको आज हामी छलफल गर्नेछौँ। Based on the Graham's fair value, Graham's fair भ्यालुको आधारमा र ग्राम्स फेयर भ्यालुले कम्पनीको अर्निङ र यसको ग्रोथ पोटेन्सियललाई आधार मानेर क्यालकुलेसन गरेको हुन्छ। तर यसले एउटा कुरा यसको कुन कुरालाई आधार मानेको हुँदैन भनेपछि मार्केटको हाइप कस्तो छ, मार्केटमा त सेयर मार्केट हो, फोमोमा पनि यसको प्राइस धेरै माथि जान सक्छ। त्यो कुरालाई चाहिँ यसले नेग्लेक्ट गरेर खालि अर्निङ र कम्पनीको चाहिँ अहिलेसम्म स्थापना कालदेखि अहिलेसम्म चाहिँ कम्पनीको अर्निङ कस्तो छ र यसको ग्रोथ पोटेन्सियल कस्तो छ त्यसको आधारमा क्यालकुलेसन गरेको हुन्छ ग्राम्स फेयर भ्यालु। यसलाई हामीले rational value of the stock अथवा true value of the stock भनेर हामीले यसलाई भन्छौँ। यदि ग्राम्स फेयर भ्यालुसम्म स्टकको प्राइस आयो भनेपछि अब त्यसलाई चाहिँ हामीले चाहिँ फेयर भ्यालुमा स्टक किन्दैछौँ भन्ने कुरा चाहिँ मध्यनजर गर्नुपर्छ। यो प्राइसमा यति स्टक हामीले किन्यौँ भनेपछि मार्केट डाउन हुँदा पनि धेरै लस हुने हामीलाई सम्भावना हुँदैन, एकदम मिनिमम लस हुन्छ। किनकि माथिबाट झरेर आयो भने पनि स्टकहरू फेयर भ्यालु र ट्रु भ्यालुमै आएर चाहिँ बन्द हुने गर्छ, प्राय प्राय चाहिँ यही हुन्छ। र अब हामीले कुन कुन स्टक्सहरू चाहिँ अहिले हाम्रो नेप्सेमा कुन कुन कमर्सियल ब्याङ्क्सहरू चाहिँ अन्डर भ्यालुड छन् भन्ने कुरामा हामीले मध्यनजर गर्नेछौँ। र साथीहरू, ढिला नगरेर सुरु गरिहालेँ। सुरुमा छ एग्रिकल्चरल डेभलपमेन्ट ब्याङ्क लिमिटेड। यसको हामीले करेन्ट प्राइस हेर्नुभयो भने 317 देख्नुहुन्छ र यसको ग्राम्स फेयर भ्यालुमा हेर्नुभयो भने 388 भनेर देख्न सक्नुहुन्छ। र ग्राम्स फेयर भ्यालु एकदम यो मार्केट प्राइसभन्दा ग्राम्स फेयर भ्यालु धेरै छ। एक कित्तालाई 388सम्म राख्यौँ भनेपछि चाहिँ हामीले सही दाममा चाहिँ एग्रिकल्चरल ब्याङ्क लिमिटेडको सेयर किनेको हो भन्ने कुरा बुझिन्छ। तर यसको के छ, तपाईँको प्राइस अझै कम छ। यसको मतलब यो कम्पनी चाहिँ इन्भेस्ट गर्नको लागि सही प्राइसमा आइपुगेको छ भन्ने कुरा बुझिन्छ। र अहिले मार्केट डाउनवार्ड ट्रेन्ड छ, केही समय अझै पनि वाच गर्न सक्नुहुन्छ। सस्तोमा आउँदैछ, आएको छ अथवा आउँदैछ भनेर उठाउने चाहिँ होइन, अझै सस्तोमा आयो भने उठाउनु भयो भनेपछि झन् राम्रो मानिन्छ। र यो कम्पनी तपाईँको इपिएस 27 छ, राम्रो इपिएस छ, इपिएस एभरेजभन्दा माथि छ साथीहरू। कमर्सियल ब्याङ्कको एभरेज हेर्नुभयो भने 19 भनेर छ, एभरेजभन्दा पनि यसको माथि छ। र पिई रेसियो भने पनि पिई रेसियो पनि यसको औसतमा 32 छ, पिई रेसियो योभन्दा धेरै नै कम छ। पिई रेसियो कम र इपिएस बढी भएको चाहिँ राम्रो मानिन्छ कुनै पनि स्टक्सहरू। र एनपिएल हेर्नुभयो भनेपछि बिलो 5 छ, एनपिएलको एभरेज हेर्नुहुन्छ भनेपछि 4.25 छ, 4.25 भन्दा कम छ एनपिएल, 3.26 छ। र अन्डर भ्यालुड स्टक हो, अझ राम्रो चाहिँ यसको डिस्ट्रिब्युटेबल इपिएस एप्रोक्सिमेटली 21% चाहिँ यसको डिस्ट्रिब्युटेबल इपिएस छ। यसले चाहिँ 20% जति आफ्ना इन्भेस्टरहरूलाई आइदर बोनस सेयर अथवा क्यास डिभिडेन्ड अर बथ दुइटै मिलाएर चाहिँ यसले दिन सक्ने क्षमता एग्रिकल्चरल डेभलपमेन्ट ब्याङ्क लिमिटेडले राख्छ। यो कम्पनी चाहिँ, यो ब्याङ्क चाहिँ इन्भेस्टमेन्ट गर्न योग्य ब्याङ्क चाहिँ यो ब्याङ्क छ साथीहरू। ग्राम्स फेयर भ्यालुको आधारमा प्लस अरू फन्डामेन्टल इन्डिकेटरलाई पनि हामीले हेर्न पर्ने हुन्छ। सबै फन्डामेन्टल इन्डिकेटरहरू यसको राम्रो छ र यसको प्राइस पनि अन्डर भ्यालुड छ। इन्भेस्टमेन्ट गरेर राम्रो एउटा रिटर्न देख्न सकिने एउटा स्टक चाहिँ एग्रिकल्चरल डेभलपमेन्ट ब्याङ्क लिमिटेड हो। त्यसै गरी अर्को स्टक छ एमबिएल भनेर हेर्न सक्नुहुन्छ, माछापुच्छ्रे ब्याङ्क लिमिटेड। यसले बोनस सेयर र क्यास डिभिडेन्ड पनि तोकिसकेको छ। माछापुच्छ्रे ब्याङ्क लिमिटेडलाई हेर्नुहुन्छ भनेपछि यसको अहिले यसको Graham's fair value, true value, fair value of the stock 252 छ र यसको मार्केट प्राइस चाहिँ 248 छ। It means यो कम्पनी पनि अन्डर भ्यालुड कम्पनी हो।
र यसको तपाईँले हेर्नु सक्नुहुन्छ इपिएस 17 छ, इपिएस 17 छ, ठिकै हो। 19 एभरेजभन्दा अझै कम, थोरै कम चाहिँ रहेछ, एभरेजभन्दा कम छ, तर 17 यसको ठिकै छ साथीहरू, ठिकै ग्रोथ पोटेन्सियल भएको एउटा कमर्सियल ब्याङ्कको 17 छ, पी रेसियो 14 छ, एडिबिएलभन्दा दुवै यो कम छ, हुनुपर्ने माथि भइदिएको भए राम्रो हुन्थ्यो अथवा त्यही पेरिफेरीमा भइदिएको राम्रो हुन्थ्यो। यो कम छ, यो चाहिँ बढी छ, कम हुनपर्ने बढी छ, बढी हुनपर्ने कम छ। र एनपिएल 3.83 छ, बिलो 5 छ। यसले क्यास डिभिडेन्ड र बोनस सेयर तोकिसकेको छ। कम्पनी चाहिँ अन्डर भ्यालुड स्टक हो। अन्डर भ्यालुड स्टकहरू किन्यो भनेपछि प्राइस डाउनवर्ड हुँदा पनि हामीलाई मिनिमम लस हुने सम्भावना बढी हुन्छ। एउटा ऱ्यासनल इन्भेस्टमेन्ट भनेको त्यही नै हो साथीहरू। आफ्नो चाहिँ पैसा यसमा चाहिँ यदि नम्बर अफ सेयर चाहिँ धेरै राम्रो मात्रामा कित्ताहरू किन्न उठाउन सक्नुभयो भनेपछि एमबिएलले राम्रो प्रफिट दिन्छ। अदरवाइज प्रफिट पनि यस्तोबाट कमर्सियल ब्याङ्कबाट कम्पेरिटिभली हाइप भएको डेभलपमेन्ट ब्याङ्क हाइड्रो पावर भन्दा कम प्रफिट हुन्छ, तर लगानी चाहिँ सुरक्षित हुन्छ। ब्याङ्कबाट पाउने हामीले तपाईँको जति प्रतिशत हामीले ब्याङ्कबाट हामीले इन्ट्रेस्ट पाउँछौँ त्योभन्दा धेरै राम्रो इन्ट्रेस्ट पनि दिन्छ र भोल्युममा उठाउनु भयो भनेपछि यस्तो कम्पनीहरू क्यापिटल गेन पनि राम्रो हुने सम्भावना हुन्छ। र आजको यो भिडियो चाहिँ कुन कुन स्टक्सहरू अन्डर भ्यालुड छन् भनेर मात्र हामीले यसमा इन्भेस्टमेन्ट पर्पजको लागि छलफल गर्दैछौँ। Machhapuchhre bank limited under valued stock हो। र त्यसै गरी अर्को छ एनआइएमबी। एनआइएमबीलाई पनि हामीले हेऱ्यौँ भनेपछि यसको प्राइस 205 छ, तर यसको फेयर प्राइस कतिसम्म हामीले यसको मूल्य राख्दाखेरि यो कम्पनी चाहिँ तपाईँको राम्रो मानिन्छ भनेपछि 296सम्म यसको हामीले मूल्य राख्यौँ भनेपछि फेयर प्राइस अथवा ट्रु प्राइसमा किनेको भनेर मानिन्छ। तर अब कम छ भन्दैमा यही स्टकमा हामीले इन्भेस्टमेन्ट गर्नुपर्छ भन्ने नै छैन, तर अरू इन्डिकेटरहरू पनि हेर्नुपर्ने हुन्छ। अरू हेर्नुभयो भनेपछि यसको इपिएस ठिक छ, राम्रो छ, 19 छ, पी रेसियो पनि राम्रो छ, ग्रोथ पोटेन्सियल देखाएको छ। एनपिएल अझै पनि एनपिएलमा सुधार गर्नुपर्ने पक्ष देखिन्छ, एबोभ 5 छ नन पर्फर्मिङ लोन। र यसको फेयर भ्यालु यो 296 भइहाल्यो र अहिले बोनस सेयर क्यास डिभिडेन्ड चाहिँ अहिले 1.44 मात्रै दिन्छ। र एउटा ग्रोथ पोटेन्सियल भएको कमर्सियल ब्याङ्क हो एनआइएमबी ब्याङ्क भनेको। इन्भेस्टमेन्ट र मेगा ब्याङ्क मर्ज भएर पछि एनआइएमबी भएको ब्याङ्क हो, यो मर्ज भएको ब्याङ्क हो। यसमा चाहिँ तपाईँको यदि अर्को आउने आर्थिक वर्षमा र अर्को आउने आर्थिक वर्षमा यसले एनपिएलमा सुधार गर्न सफल भयो भनेपछि यसले धेरै डिस्ट्रिब्युटेबल इपिएस दिन सक्छ, राम्रो डिस्ट्रिब्युटेबल इपिएस यस चाहिँ 3मा ल्यायो भनेपछि यसले 12-13% चाहिँ डिस्ट्रिब्युटेबल इपिएस दिन सक्छ। र अहिले हेर्ने बेलामा चाहिँ लङ टर्मलाई हेर्नुभयो भनेपछि अहिले हेर्ने बेलामा चाहिँ एकदम फेयर भ्यालुमा छ, जम्मा 205 छ, जबकि एक्जिस्टिङ डाटालाई हेर्नु भने 296सम्म राख्न सक्नुभयो भनेपछि फेयर प्राइस मानिन्छ, त्योभन्दा पनि कम छ मार्केट प्राइस 205 छ। यदि असोज 2बाट स्टक एक्सचेन्ज खुल्ने भन्ने समाचार आएको छ, यदि 1-2 दिन मार्केट कम हुनसक्छ, त्यो बेलामा 200 भन्दा पनि कम हुनसक्छ यसको प्राइस। अझै बाई गर्नको लागि वर्थ प्राइस पाउने सम्भावना चाहिँ एनआइएमबीले दिन सक्छ। र त्यसै गरेर अर्को छ प्रभु ब्याङ्क। प्रभु ब्याङ्कलाई पनि हामीले हेऱ्यौँ भनेपछि इपिएस राम्रो छ प्रभु ब्याङ्कको 23 छ। अनि तपाईँको पिई रेसियो हेर्नुभयो भनेपछि 8 छ, यो पनि राम्रो पिई रेसियो कम छ, इपिएस बढी छ, राम्रो छ। लेस देन 5 भनौँ, एप्रोक्सिमेटली 5 त भन्न सक्छौँ, तर 0.01, 0.02ले पनि तपाईँको 0.01, 0.02ले पनि एनपिएल घट्नु भनेको नेट प्रफिट अथवा अर्निङ पर सेयर राम्रो तरिकाले बढ्नु हो। अरबको कारोबार हुन्छ, अरबको कारोबारमा 0.1, 0.2ले पनि धेरै ठुलो भूमिका खेलेको हुन्छ कमर्सियल ब्याङ्क्सहरूमा। लेस देन 5 छ र यसको प्राइस चाहिँ अहिले हेर्नुभयो भनेपछि प्रभुको 206 268 देख्नुहुन्छ साथीहरू। 268मा हामीले यदि यो कम्पनी पायौँ भनेपछि फेयर प्राइसमा अथवा ट्रु भ्यालुमा पाइएको मानिन्छ, बेस्ड अन the कम्पनीको अर्निङ, त्यसपछि यसको ग्रोथ पोटेन्सियलको आधारमा ग्राम्स फेयर भ्यालु क्यालकुलेसन गरिएको हुन्छ। 268सम्म पायो भने राम्रो मानिन्छ, तर अहिले हामीले पाउँछौँ कतिमा? 205मा पाउन सक्छौँ। र यसको चाहिँ अहिले डिस्ट्रिब्युटेबल इपिएस पनि पोजिटिभ देखिएको छ, 4.44 छ। यसको चाहिँ फ्युचर यसले आफ्नो एनपिएलमा ध्यान पुऱ्यायो भनेपछि आगामी वर्षहरूमा यसको डिस्ट्रिब्युटेबल इपिएस पनि राम्रो हुने सम्भावना छ र अहिले तपाईँको फेयर प्राइसमा पनि यो स्टकलाई हामीले उठाउन सक्छौँ 205। यो पिआरभ्यू पनि ग्राम्स फेयर भ्यालुको आधारमा अन्डर भ्यालुड स्टक हो र यसको ग्रोथ पोटेन्सियल चाहिँ राम्रो देखिन्छ। इपिएस र पिई रेसियोलाई हेर्नुभयो भनेपछि एनपिएल थोरै 5को नजिक नजिक छ, यसमा सुधार गर्न सक्यो भनेपछि यो स्टक पनि किन्नको लागि वर्दी स्टक हो भनेर म भन्छु साथीहरू। अब त्यसै गरेर लक्ष्मी ब्याङ्कलाई पनि हामीले हेर्न सक्छौँ। लक्ष्मीलाई हेर्नुभयो भनेपछि 230 यसको मार्केट प्राइस छ, इपिएस 16 छ, पी रेसियो 13 छ, इपिएल चाहिँ यसको NPL non performing loan 4.25 छ र अहिलेको यसको ग्राम्स फेयर भ्यालु भनेको 266 छ। यो स्टक पनि अन्डर भ्यालुड स्टक हो। यसको यदि हामीले 266सम्म एक किताको पायौँ भनेपछि राम्रो मानिन्छ। यो कम्पनीलाई दिइने वर्दी प्राइस मानिन्छ, ट्रु भ्यालु रेसनल प्राइस मानिन्छ। तर हामीले यही कम्पनीलाई 230मा उठाउँ, अहिले यसको मार्केट प्राइस 230 भनेको मतलब अन्डर भ्यालुड स्टक छ र यो कम्पनीले चाहिँ फ्युचर ग्रोथ पोटेन्सियल गर्न सफल भयो भनेपछि हामीले यसबाट चाहिँ राम्रो रिटर्न पाउने सम्भावना हुन्छ, यदि अन्डर भ्यालुड र रेसनल प्राइसमा यो स्टकलाई किन्न सक्यो भनेपछि। र अर्निङ पर सेयर पनि 12% दिएको छ। कमर्सियल ब्याङ्कमा not bad, राम्रो हो। 12% इपिएस पाउनु भनेको कमर्सियल ब्याङ्कमा राम्रो हो। र अरू हेर्नुहुन्छ भनेपछि यी ब्याङ्कहरू चाहिँ among all the commercial bank, सबै कमर्सियल ब्याङ्क्सलाई हामीले हेऱ्यौँ भनेपछि ADBL, MBL, NMB, PCBL, Prabhu, NIMB र एलएसएल चाहिँ ग्राम्स फेयर भ्यालुको आधारमा चाहिँ अन्डर भ्यालुड स्टकहरू हुन्। र यी अन्डर भ्यालुड स्टकहरू किन्ने बेलामा चाहिँ तपाईँले अरू पनि टेक्निकल इन्डिकेटरलाई चाहिँ हेर्न सक्नुहुन्छ। Price, net profit, EPS, PE, NPL, distributable EPS, total operating profit, net interest income जस्ता अरू पनि तपाईँले इन्डिकेटरहरूलाई हेर्न सक्नुहुन्छ। आजको भिडियोमा मैले हजुरहरूलाई अन्डर भ्यालुड कमर्सियल ब्याङ्क्स कुन कुन छन् भनेर आज हजुरलाई मैले भनेको छु र यसमा आफूले पनि सो अध्ययन गरेर यसमा लगानी लगाउनु होला। र साथीहरू आजलाई यति नै। फेरि पनि अरू कुनै सेक्टरको फन्डामेन्टल एनालाइसिस लिएर आउने नै छु र कुन कुन कम्पनीहरू फन्डामेन्टल्ली राम्रो छ र अन्डर भ्यालुड छ, अन्डर भ्यालुड स्टक छ र हामीले कुन प्राइसमा चाहिँ त्यसलाई किन्न सक्यौँ भनेपछि वर्दी हुन्छ, त्यसबाट हामीले राम्रो क्यापिटल गेन गर्न सक्छौँ भन्ने भिडियोहरू आगामी दिनमा पनि लिएर आउने नै छु। र यो भिडियो तपाईँलाई राम्रो लाग्यो, केही कुरा थाहा पाउनुभयो, कुन लेभलमा हामीले स्टक किन्नु पर्दो रहेछ भन्ने कुरा थाहा पाउनुभयो र फन्डामेन्टलमा हामीले कुन कुन इन्डिकेटरहरूलाई हेर्नु पर्दो रहेछ भन्ने कुरा थाहा पाउनुभयो भनेपछि तपाईँले यो भिडियोलाई लाइक र सब्सक्राइब गरेर मलाई अझै मोटिभेट गर्न सक्नुहुन्छ साथीहरू। ल आजलाई यति नै, फेरि पनि अर्को दिन भेटौँला। हस्त नमस्कार, धन्यवाद।